नमस्कार, मेरो नाम चाहिँ सुरजलाल चौधरी हो। घर चाहिँ मेरो लम्ही नगरपालिका वार्ड नम्बर 2 बरो गाउँ पर्छ। अहिले चाहिँ मैले धेरै जातको चाहिँ घाँसहरू चाहिँ गरेको छु सर। यो किम्बु, सिडलेस किम्बु अनि नेपियर, सुपर नेपियर, मोलाटो, सुम्बा सेतेरिया अनि मसँग बडहर, इपिलिपिल, बकाइनो धेरै जातको छ सर। सुरु सुरुमा त मैले चाहिँ यो खेती गर्ने बेलामा मैले 2 कट्ठाबाट चाहिँ सुरुवात गरेको थिएँ सर। मैले जब चाहिँ यो 2013मा यो साबिक सोनपुर गाविसमा हेफर इन्टरनेसनल नेपाल र नेपाल महिला सामुदायिक सेवा केन्द्रले यहाँ एउटा प्रोग्राम चाहिँ चलाएको थियो। त्यति बेला मैले चाहिँ यो टेक्निकल कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्थेँ। अनि मैले जब त्यसमा चाहिँ काम गर्ने बेलामा त्यति बेला चाहिँ धेरै मात्रामा धेरै क्वान्टिटी यो चितवनबाट चाहिँ घाँसहरू चाहिँ ल्याउनु पर्ने स्थिति चाहिँ थियो। तर मैले एउटा प्राविधिक भएर पनि अब यहीँकै पैसा यहीँ चाहिँ केही गरौँ अनि केही उत्पादन गर्ने हिसाबले चाहिँ मैले 2 कट्ठाबाट चाहिँ सुरुवात गरेको हो सर।
ए
सुरुवातीमा मैले यो खेती गर्ने बेलामा धेरैले चाहिँ यो अब हाम्रो यो लम्ही नगरपालिकाको 2 नम्बर एरिया भनेको चाहिँ एकदम उब्जाउ हुने चाहिँ ठाउँ हो, जमिन।
जमिन।
त्यसमा पनि अब धेरैले चाहिँ यहाँ मलाई चाहिँ घाँस लगाएको चाहिँ देखेर धेरैले सुरु सुरुमा त खिसी पनि गर्थे, हाँस्थे, यो मान्छे बौलायो कि यस्तो राम्रो चाहिँ जग्गामा अहिले चाहिँ खेती गरेर घाँसको खेती गरिरहेको छ, यो घाँस चाहिँ कहाँ बेच्छ, कसलाई खुवाउँछ भन्ने चाहिँ कुराहरू आउँथ्यो। तर पछि चाहिँ अब काम गर्दा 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 गर्दै काम गर्ने दौरानमा पहिला 2 कट्ठाबाट चाहिँ मैले 5 कट्ठामा गरेँ, 5 कट्ठाबाट चाहिँ 10 कट्ठा गर्दा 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 गर्दै अहिले चाहिँ मैले 24 कट्ठामा चाहिँ यही डाले घाँसहरू चाहिँ खेती गरिरहेको छु सर। सुरुवाती अवस्थामा त त्यति बेला चाहिँ मेरो लिङ्क पनि थिएन सर, बजारहरू थिएन। त्यति बेला चाहिँ यो हेफर प्रोजेक्ट नेपाल भन्ने चाहिँ संस्थाले त्यति बेला चाहिँ यहाँका चाहिँ महिला उद्यमी दिदीबहिनीहरूलाई चाहिँ त्यति बेला यो घाँसको रूपमा चाहिँ परियोजनाबाट खरिद गरेर चाहिँ बिक्री वितरण चाहिँ गरिदियो। त्यहाँदेखि नै मेरो चाहिँ एक खालको चाहिँ हौसला चाहिँ बढ्यो। मैले त्यति बेला चाहिँ त्यही 40-42 हजारको चाहिँ बिक्री गरेँ। अहिले मैले चाहिँ धेरै ठाउँमा चाहिँ अहिले यो दाङ जिल्लाको विभिन्न पालिकाहरूमा हजुरको यो लम्ही अनि यो राप्ती गाउँपालिका, गर्भ गाउँपालिका, राजपुर गाउँपालिका, हजुरको यो प्युठानको विभिन्न चाहिँ पालिकाहरू अनि हजुरको चाहिँ यो रोल्पाको चाहिँ विभिन्न पालिका, सल्यान, हाल चाहिँ यो गत वर्ष 4वटा पालिका बझाङसम्म पनि मैले पठाएको छु। जहाँ घाँस त्यहाँ पशु सर। यो चाहिँ जो चाहिँ बाख्रा पालन गर्ने किसानहरू हुनुहुन्छ, जबसम्म यो घाँस चाहिँ उत्पादन गर्न चाहिँ सक्दैन तबसम्म चाहिँ बाख्रा पालन चाहिँ हुँदैन सर। त्यसले गर्दा यो बाख्रा पालनका लागि यो डाले घाँस चाहिँ नभई नहुने चाहिँ चिज हो सर। मेरो चाहिँ गत 3 वर्षको चाहिँ लगातार घाँसमा चाहिँ ट्रान्जेक्सन मेरो 14 देखि 16 लाखको चाहिँ ट्रान्जेक्सन छ सर। बेच्ने बेलामा यो सौ सौको चाहिँ मुठाहरू चाहिँ बनाएर, सौ सौको मुठा बनाएर, जस्तै यो एक पिस भयो, यही एक पिसलाई 10 रुपियाँ पर्छ सर।
अँ अँ ए एक पिसलाई 10 रुपियाँ।
हजुर।
अँ
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
दाङ जिल्लामा मलाई चाहिँ घाँसकै रूपमा चाहिँ म परिचित छु सर। मैले वरपरको चाहिँ कसैले पनि घाँस खेती गरेको चाहिँ मैले देख्दिनँ सर।
ए तपाईँले मात्रै व्यवसायको रूपमा गरेको।
सबभन्दा यो घाँसमा चाहिँ यो उत्पादन त अब गर्न जो कोहीले सक्नुहुन्छ, तर सबभन्दा चाहिँ समस्या भनेको, सबभन्दा चुनौती भनेको यो मार्केटिङको चाहिँ समस्या छ। मेरो अब जग्गा जमिन भनेको चाहिँ अब बुवाको चाहिँ त्यही 3 बिघा जग्गा हो सर। 3 बिघामा 24 कट्ठा मैले चाहिँ घाँस खेती गरेको छु। अरू चाहिँ खेतीमा यो अन्न, विभिन्न किसिमका अन्नहरू, बालीहरू चाहिँ लगाइरहेको छु। मैले यो खास गरेर यो रेड नेपियर यो कृषि अनुसन्धान केन्द्र खजुरा बाँकेबाट चाहिँ ल्याएको हो। मैले सुरुमा चाहिँ ल्याउने बेलामा हजुरको त्यति बेला 12,000 जतिको चाहिँ मैले घाँस चाहिँ ल्याएको थिएँ। तर त्यही 12,000को घाँसलाई मैले कटिङ बनाएर चाहिँ लगाइसकेपछि त्यति बेला मैले 2.5 लाख जतिको चाहिँ घाँस चाहिँ उत्पादन गरेर बेचेँ। यो सुपर नेपियर चाहिँ मैले सुरुवातीमा चाहिँ यो चितवनबाट चाहिँ आएको हो सर। अनि अरू अरू घाँस मैले कतिपय घाँसहरू यो प्युठान बाङ्गे सालबाट चाहिँ ल्याएको घाँसहरू हो। म एउटा पशु प्राविधिक मान्छे चाहिँ भेटनरी चाहिँ पढेको। मैले अब म जस्तो प्राविधिकले यस्तो चाहिँ अब घाँसहरू उत्पादन गर्न सकेन भने अरू कसले चाहिँ गर्छ भन्ने चाहिँ एक खालको त्यो पनि हो सर। र यहाँ खास गरेर चाहिँ घाँसमा हजुरको मकैमा त्यति चाहिँ लगानी चाहिँ छैन सर। अब घाँसमा त हजुरको चाहिँ धेरै चाहिँ लगानीहरू छ सर। यो सुरुमा यो लगानी गर्ने बेलामा यसलाई खनजोत गरिसकेपछि मलहरू चाहिँ मलजल हाल्नुपर्छ। मलजल हालिसकेपछि अनि यसलाई चाहिँ बिचबिचमा चाहिँ अब गोडमेल गर्नुपर्छ। अनि यसमा रोग किराहरू पनि चाहिँ लाग्ने गर्छन्। र खास गरेर चाहिँ मैले यो खेती चाहिँ गरेको चाहिँ एउटा कारण त मैले केही न केही चाहिँ एउटा पेसा व्यवसाय गरेर एउटा उद्यमी बन्ने चाहिँ मेरो चाहिँ मेन चाहिँ सोच हो। मलाई त अब खासै अब गाह्रो त भएन सर। अब यसको राम्रोसँग रेखदेख गर्नुभयो भने खासै गाह्रो त होइन सर। तर अब उत्पादनको हिसाबले त यो मकैभन्दा त कैयौँ गुणा चाहिँ आम्दानी चाहिँ छ सर यसमा।
त्यस कारण तपाईँ आकर्षित हुनुभयो,
त्यही भएर मैले चाहिँ आकर्षित चाहिँ भएको हो। र मेरो यही घाँसबाट चाहिँ धेरै ठाउँमा चाहिँ एक खालको चाहिँ समन्वय अनि एक खालको चाहिँ उहाँहरूसँग चाहिँ लिङ्क चाहिँ यही घाँसकै कारणले चाहिँ मेरो बनेको छ सम्बन्धहरू।
पहिचान भएको छैन।
त्यसले गर्दा मैले यो घाँसले मेरो त अब यो विधिवत तरिकाले नै मैले चाहिँ फर्म दर्ता गरेर चाहिँ गरिरहेको छु सर।
ए फर्मको नाम के छ नि?
मेरो चाहिँ फर्मको नाम चाहिँ सुरज डाले तथा भुइँ घाँस उत्पादन फर्म हो। मैले चाहिँ
कहिले दर्ता गर्नुभयो नि तपाईँले?
यो 2074 सालमा 2074 सालदेखि चाहिँ हालसम्म चाहिँ मैले चाहिँ गरिरहेको छु।
ए।
र अब सकभर अब मैले चाहिँ जहाँसम्म जहिलेसम्म मेरो चाहिँ अब म बाँच्छु तहिलेसम्म चाहिँ मैले चाहिँ यो घाँस पेसा चाहिँ गर्छु। मैले खास गरेर चाहिँ यो घाँसबाट चाहिँ घाँस बिक्री गरेर मैले वार्षिक चाहिँ खर्च कटाएर केही नभए पनि 7.5 लाख जति चाहिँ मेरो चाहिँ नेट चाहिँ प्रफिट हुन्छ। त्यही पैसाले मैले मेरो चाहिँ तिनवटा बच्चाहरू छन्, मैले तिनवटा बच्चाहरूलाई चाहिँ पढाइराखेको छु। र मेरो चाहिँ दुईवटा भान्जाहरू छन्, भान्जाहरूलाई पनि मैले चाहिँ यही घाँस खेतीबाटै चाहिँ आम्दानी लिएर भान्जाहरूलाई पढाइराखेको छु। भान्जाहरू अहिले जेठो भान्जा चाहिँ मेरो 12 क्लास पास गरेर अनि टेक्निकल पढाएर यो राप्ती प्राविधिक शिक्षालयमा यो सब ओभरसियर पढाएर अहिले यो कोरिया जानलाई चाहिँ तयारी गर्दै हुनुहुन्छ। र मेरो कान्छो भान्जा चाहिँ उहाँ पनि 12 क्लास पास गरेर अहिले यो आइएससिजी चाहिँ एग्रिकल्चरमा चाहिँ पढाइराखेको छु। सबै चाहिँ मेरो एक क्लासदेखि चाहिँ उहाँहरूलाई चाहिँ यहीँ बसालेर चाहिँ मैले पढाइराखेको छु र आफ्नो बच्चाहरू पनि अब तिनवटा बच्चाहरूलाई पनि पढाइराखेको छु। घाँस खेती भनेको चाहिँ जम्मा 6 महिनामा चाहिँ तयार हुने चिज हो। अब सुरुवाती यो नर्सरी लगाउने बेलामा यो पुस माघमा चाहिँ नर्सरीहरू चाहिँ राखिन्छ र असारमा चाहिँ असार महिनामा यो पठाइन्छ। यो खासै चाहिँ त्यति गाह्रो चाहिँ छैन, त्यही अलिकता यसमा केयर चाहिँ गर्नुपर्छ, यो मल अनि टाइम टाइममा सिँचाइ अनि रोग किराको लागि त्यति चाहिँ गर्नुभयो भने एकदम राम्रो छ सर घाँसमा। यो मैले खास यो घाँस खेती गरेर अहिले चाहिँ यो जेपी गाई फार्म मैले चाहिँ यही घाँसबाटै चाहिँ बनाएको छु। र अहिले छुट्टै चाहिँ मैले यो प्रशंसा बङ्गुर फार्म भनेर चाहिँ त्यो पनि मैले चाहिँ यही घाँसबाटै घाँसकै आम्दानीले चाहिँ मैले चाहिँ बनाएको छु। र अहिले मेरो यही घाँसकै कारणले अब मेरो आठ कोठाको चाहिँ मेरो घर छ सर। सबै चाहिँ यसैकै आम्दानीले चाहिँ हो सर।
पक्की घर।
हजुर, पक्की घर।
ए,
र अब मेरो चाहिँ अब दैनिक जीवनहरू मतलब एउटा इन्कमको स्रोत चाहिँ यही घाँसले नै मेरो चाहिँ सबै चाहिँ सुधारेको छ सर।
अब घाँसको बिउहरू किन्न त्यस्तो पर्दैन, अब डाले घाँस हो यो होइन त?
हजुर, मैले चाहिँ अब यो मर्डर प्लान अब म आफैसँग छ सर, त्यसले गर्दा खासै चाहिँ मैले चाहिँ आवश्यक चाहिँ पर्दैन सर। मैले त खास गरेर चाहिँ पैसा चाहिँ हाम्रै नेपालमै छ सर, गरेपछि यहाँ जे पनि छ सर। मैले यो जति पनि अहिले विदेशी नै जुन लहर छ, मैले सकभर चाहिँ आफ्नो भाइ बहिनीहरूलाई सकभर चाहिँ विदेश नजानुहोस्, पैसा चाहिँ यहीँ छ, आफ्नै देशमा आफ्नै चाहिँ यो नङहरू चाहिँ खियाएर यो कृषिमै चाहिँ अथाह पैसा छ। मैले सकभर चाहिँ भाइ बहिनीहरूलाई त्यही नै सल्लाह दिन्छु। हस्, धन्यवाद।